दर्शकवृन्द, आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौं जसले तपाईको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाई खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो एकमात्र विज्ञान कथा बताउने युट्युब च्यानल फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। के तपाईलाई थाहा छ, लाखौं मानिसमध्ये एकमा सामान्य मानिसमा भन्दा केही फरक अवस्था हुने गर्दछ। त्यो अवस्था देख्दा केही असामान्य लागे पनि शारीरिक अवस्थाको त्यो स्थितिलाई रोग चाहिँ भन्न सकिँदैन। सायद तपाईले पनि आफू नजिक वा कतै त्यस्ता व्यक्तिहरूलाई अवश्य पनि देख्नु भएकै होला जसको शारीरिक अवस्था दुर्बल जस्तो लागे पनि ती व्यक्तिहरू पूर्ण रूपमा स्वस्थ हुन्छन्। तर यस्तो शारीरिक अवस्था किन हुने गर्छ त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विश्वका अनौठा शारीरिक अवस्था भएका व्यक्तिहरूका बारेमा चर्चा गर्नेछौँ। सन् 2014मा भारत राजस्थानको जोधपुर सहरको प्रहरी चौकीमा फरक प्रकारको मुद्दा दर्ता भएको थियो। प्रतिभा बिन्दाल नामकी एक महिलाले कुलभूषण दौन्ददियालमाथि उनको छोरा किशोर बिन्दाललाई शारीरिक यातना दिइएको आरोपमा मुद्दा दर्ता गराइन्। कुलभूषण दौन्ददियाल प्रतिभा बिन्दालका छोरा किशोरका कक्षा शिक्षक थिए। गुरुले आफूलाई प्रायजसो पिट्ने गरेको किशोरको भनाइ थियो। किशोर कुलभूषणको कक्षाको सबैभन्दा मेहनती र अनुशासित विद्यार्थी थिए। यति मात्र होइन, किशोर प्राय कक्षामा प्रथम समेत हुने गर्दथे। यस्तो अनुशासित विद्यार्थीलाई आखिर गुरुले किन पिट्छन् त? वास्तविक कुरा के थियो भने कुलभूषणलाई किशोरले देब्रे हातले लेखेको मन पर्दैनथ्यो। अर्थात् किशोर देब्रे हाते भएकोमा शिक्षकको धेरै आपत्ति थियो अनि उनले प्राय किशोरलाई दाहिने हातले नै लेख्न बाध्य पार्दथे। बिचरा किशोर सधैँ नै दाहिने हातले लेख्ने प्रयास त गर्दथे, तर उनले पुरा गर्न सक्दैनथे। त्यसो त यदि तपाईँ दाहिने हातले लेख्ने गर्नुहुन्छ भने एकपटक तपाईँले पनि देब्रे हातले लेख्ने प्रयास गर्नुहोस् त, अवश्य पनि तपाईँले सजिलै लेख्न सक्नुहुन्न। अर्थात् तपाईँको लागि देब्रे हातको लेखन धेरै कठिन हुन सक्छ। अब तपाईँले पनि एकपटक सोच्नुहोस् त, बिचरा किशोरलाई उनका शिक्षक कुलभूषणले दिएको प्रेसर कति पीडादायी थियो होला। हुन त उनले दायाँ हातले लेख्ने प्रयास पनि नगरेका होइनन्, तर दुर्भाग्य उनी जब जब दाहिने हातले लेख्ने प्रयास गर्दथे तब तब उनी सधैँ नै फेल हुने गर्थे। शिक्षकको यस्तो दबावले उनी प्रत्येक दिन साथीको अगाडि लज्जित हुनुपर्थ्यो। यता कक्षा शिक्षक कुलभूषणलाई भने उनको त्यो कमजोरीमाथि भने सधैँ क्रोध चढ्दथ्यो र शिक्षक कुलभूषणले किशोरलाई भटाभट पिट्ने गर्दथे। अति भएपछि किशोरका अभिभावक प्रतिभा बिन्दालले राजस्थानको जोधपुर सहरमा रहेको एक प्रहरी चौकीमा मुद्दा दर्ता गराइन् र शिक्षकले त्यस बापत सजाय भोग्नु पर्यो। अहिले सहरमा विद्यार्थीलाई शारीरिक यातना दिइँदैन, तर गाउँमा भने अझै विद्यार्थीलाई शारीरिक यातना दिइनु सामान्य हो। यो एक प्रतिनिधि घटना मात्र हो जहाँ एउटा बालकले देब्रे हातले लेख्दा यातनासँगै अपमानित हुनु परेको थियो। हाम्रो समाजमा यस्ता कैयौं घटनाहरू छन् जहाँ बच्चालाई स्कुल या घरमा दाहिने हातले लेख्न बाध्य पारिन्छ। यदि उनीहरूले अभिभावक वा गुरुहरूले भनेको नमानेमा नराम्ररी पिटाई खानुपर्ने हुन्छ, त्यो पनि उनीहरूलाई सुधार्ने बहानामा। तर यसमा उनीहरूको गल्ती के छ? के यो कुनै रोग हो वा कुनै गलत आचरण हो? के यसलाई सुधार्नै पर्ने हुन्छ? हुन त देब्रे हातले लेख्ने बानी न कुनै रोग पनि हो न त कुनै समस्या नै। देब्रे हातले लेख्ने मानिस पनि शारीरिक र मानसिक पूर्ण रूपमा तन्दुरुस्त हुन्छन्। यो कुनै समस्या नै होइन। तर पर्खनुहोस्, देब्रे हातले लेख्ने मानिस आन्तरिक, शारीरिक र मानसिक रूपमा पूर्ण सबल भए पनि ऊ वातावरणको कारणले भने धेरै धोका खान सक्छ। मतलब एक अध्ययनले बताए अनुसार एउटा देब्रे हाते व्यक्ति कुनै दुर्घटनामा मारिने सम्भावना एक दाहिने हाते व्यक्तिभन्दा 5 गुणा बढी हुन्छ, मतलब 5 टाइम्स मोर। यो कुनै साधारण कुरा भने होइन। वैज्ञानिकहरूले के सुझाव दिएका छन् भने दुनियाँका सम्पूर्ण वस्तु, चाहे त्यो सामान्य चक्कु, छुरी या सिक्री, सार्पनर होस् वा स्केल जस्ता साधारण हुन् या फेरि ट्रक या कार जस्ता सवारी साधन नै किन नहोस्, यी सबका सब वस्तु दाहिने हातले व्यक्तिलाई हेरेर नै डिजाइन गरिएका हुन्छन्। यसै कारण एक देब्रे हाते व्यक्तिले ती वस्तुहरूलाई उपयोग गर्दा दुर्घटनाको सम्भावना धेरै हुने गर्दछ। अब यहाँ एउटा प्रश्न आउँछ, त्यसो भए यसमा उनीहरूको के दोष छ त?
तपाईले यहाँ के बुझ्नुहोस् भने देब्रे हाते हुनु एपिजेनेटिक ट्रेट अर्थात् यो एपिजेनेटिक लक्षण जेनेटिकल्ली अर्थात् वंशाणुगत रूपमै बाबुआमाबाट सन्तानमा सर्ने गर्छ। मतलब देब्रे हाते हुनुमा बायोलोजिकल र इन्भाइरोमेन्टल फ्याक्ट अर्थात् जैविक र वातावरणीय तथ्यले यसमा प्रभाव पार्ने गर्दछ। यस दुनियाँमा कुनै पनि बच्चा देब्रे हाते हुने सम्भावना 1:10 हुन्छ, अर्थात् औसत रूपमा 10 बच्चा मध्ये एकजना बच्चा देब्रे हाते हुन्छ। यसरी हेर्दा यो यति धेरै असामान्य कुरा होइन। यस्ता अरू पनि धेरै लक्षणहरू हुने गर्छन्, जस्तो हरिया आँखा। हरियो आँखा भएका व्यक्तिहरू हामी कहाँ धेरै नै दुर्लभ पाइन्छ। यस्ता आँखा हुने सम्भावना 1:50 अर्थात् 50 व्यक्तिमध्ये केवल एकजना व्यक्तिमा मात्र हरियो आँखा हुने गर्छ। तथ्याङ्कमा भन्नुपर्दा पुरै दुनियाँमा केवल 2% व्यक्तिसँग हरियो आँखा छ। त्यसो त यस्ता भाग्यमानी व्यक्तिहरूमध्ये हलिउड अभिनेता च्यानिङ टाटम, बलिउडका अभिनेता ऋतिक रोशनको पनि हरियो आँखा रहेको छ। अझ ऋतिक रोशन त हरियो आँखाले मात्र चर्चित छैनन्, उनको दाहिने हातमा 6वटा औँला समेत छन्। उनको दाहिने हातमा 2वटा बुढी औँला छन्। यसलाई वैज्ञानिक भाषामा पोलिड्याक्टिली अर्थात् बहुअङ्गुलिता भनिन्छ। पोलिड्याक्टिली 14% घटनामा जेनेटिक अर्थात् वंशाणुगत हुने गर्दछ, तर यो म्युटेसन अर्थात् उत्परिवर्तनका कारणले पनि हुन सक्छ। अब तपाईँ प्रश्न गर्न सक्नुहुन्छ, म्युटेसन भनेको के हो त? हाम्रो जेनेटिक मेटेरियल अर्थात् वंशाणुगत गुण डीएनएमा हाम्रो शरीरको पुरै डिजाइन लुकेको हुन्छ। मानव शरीर बनाउनका लागि के के कुराको आवश्यकता पर्छ त्यो सबै डीएनएमा हुन्छ। यो सबैको सूचना डीएनएमा कोड्सका रूपमा स्टोर हुन्छ अनि यिनै वंशाणुगत कोड्समा अचानक परिवर्तन आउँदछ भने हामी त्यसलाई म्युटेसन भन्दछौँ। अनि यो परिवर्तनका कारण वंशाणुगत कोड पढ्ने आरएनए प्रोटिनले सही तरिकाले रिड गर्न पाउँदैन। त्यसैले कसैको शरीरमा फरक लक्षण या शारीरिक डिफेक्ट उत्पन्न हुन सक्छ। त्यसैले पोलिड्याक्टिली पनि यस्तै म्युटेसनले गर्दा हुन सक्छ। यसको हुने सम्भावना 1:500 अर्थात् 500 व्यक्तिमध्ये एकजनामा हुने गर्दछ। साँच्चै भन्ने हो भने पोलिड्याक्टिली त्यति ठूलो समस्या होइन। अब हामी यी बालिकालाई नै हेरौँ। यिनको नाम हो साइलो पेपिन र यी एउटी जिउँदो जाग्दो जलपरी हुन्। यस्तो विशेष अवस्थालाई साइरोनोमेलिया या the mermaid syndrome भनिन्छ। साइलो ती थोरै व्यक्तिमध्येकी एक हुन् जो यो अवस्थामा पनि अहिलेसम्म जीवितै छन्। उनका दुवै खुट्टा कम्मरमुनि पूर्ण रूपमा जोडिएका छन्। उनको शरीरमा न त रेक्टम छ न त कुनै सेक्स अर्गन अर्थात् यौनिक अवयव नै। युटेरस र युरिनल ब्ल्याडर समेत छैन। बस छ त केवल एउटा 6 इन्च लामो इन्टेस्टाइन र 1/4 किडनी। अनि यो अवस्थामा पनि साइलोको जोस हेर्नुहोस् त, उनले आफ्नो जिन्दगी खुलेर नै बाँचेकी छन् अनि उनी यो आफ्नो विशेष अवस्थालाई डिसेबिलिटी अर्थात् अक्षमता नै मान्दैनन्। पुरै संसारमा यस्तो मर्मेड सिन्ड्रोमबाट पीडित जिउँदा बालबालिकाको सङ्ख्या 4 देखि 8 जनासम्म मात्र छ। अनि साइलो पेपिन पनि तीमध्ये एक भएकी हुनाले आफूलाई धेरै भाग्यमानी मान्दछिन्। यहाँ साइलोको सोचले हामीलाई धेरै प्रेरणा दिन्छ, किनकि जुन कुरा तपाईसँग मात्र छ, मतलब त्यो अरूको नजरमा कमजोरी नै किन नहोस्, यदि तपाईले यसलाई अवसरको रूपमा हेर्नुभयो भने तपाई कहिले दुखी हुनु पर्दैन। निश्चय नै हामी सबैले साइलोबाट प्रेरणा लिनुपर्छ। उनी धेरै नै विशेष बालिका हुन् र यो अवस्था कसैका साथ हुने सम्भावना 1:80,000 अर्थात् 80,000 मानिसमा केवल एकजनामा मात्र हुन सक्छ। तिनीहरूमध्ये धेरैजसो बालबालिकाहरू या आमाको कोखमै मर्दछन् या त जन्मना साथै मर्दछन्। दर्शकवृन्द, संसारमा यस्ता अनौठा शारीरिक अवस्था भएका व्यक्तिहरूको बारेमा चर्चा गर्दा यो श्रृङ्खला धेरै लामो हुन पुगेको हुँदा यसलाई हामीले दुई भागमा बाँडेका छौँ। यसको दोस्रो भाग हामी भोलि अवश्य नै लिएर आउनेछौँ। आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला र आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।